ल हेलो हजुर नमस्ते। अस्ति नै पठाइदिएको मेरो सुजना बहिनीले चाहिँ आज भेन्टाको पालो आयो। अनि मेरो उहाँ उतैबाट हेटौँडाबाट आएकै गुन्द्रुक र आलु चाहिँ चट्ट लाएर गुरुङ सरले बनाइदिनु भएको छ। अब स्टार्ट गरेँ ल ब्लग चाहिँ। मैले चाहिँ यो भेन्टा मात्रै हालेर बैगुन मजाले पठाएको छु। मेरो बहिनीले पठाइदिएको हेटौँडाबाट। खोर्सानी रेडी गरिसकेँ। ल अनि अहिलेदेखिको गए होइन बाहिर। यता माम पाक्दैछ, यता चिकन दामी। यसको यो कन्डौले घाँटी साटी है, मस्तसँगले पकाएको छ, दामी खतरा भएको छ यो खाना। आएको जस्तो लाग्यो ल खाने। खै ममा यो फेरि मासु, यो मासु चाहिँ पकाएर फेरि जर्मनी जाने हो अर्जुन दाजुको हातको मासु। के भन्नु र, खोइ देखाउनु त, यहाँ ल्याउनु त, हेरौँ। हेर न त घुमेको फन नै घुम्छ त।
अहिले अलिक सुक्खा थाल छैन एउटा।
ल्याउनु न, अहिले छोडिदिनु, अहिले सुकाउला नि धोएर, धुनै पर्छ आखिर त्यो खोर्सानी।
धोएर पठायो भने झन् फिलित्त भइहाल्छ नि, किन धुन पऱ्यो यस्तो राम्रो।
पठाउने होइन भने के, यो त तेलमा सेकुवासँग रपाएर पठाउने हो क्या भोलितिर।
ए
ल है सानो दिदी, लु के के खानु मन लागेको होला मेरो सानो दिदी।
यति
अहिले कुरियर खोलेपछि घरि के पठाइदेऊ भन्छ। अहिले त अब जर्मनी सर्मनी
सबै एउटै हो, तुला भनेर घरबारी छैन, उयो मोटो र पातला मात्र हो सबै।
सबै ठाउँ जान्छ नि त अहिले, अब सबै ठाउँ जान्छ। अनि त्यो भएकोले घरि के पठाइदेऊ भन्छ। यी अर्जुन दाइले मासु लिएर आउनु भयो ह्याकुला, अहिले पकाएको देखाउँछु ल। पहिला हामी चाहिँ माम खाइहाल्छौँ।
यस्तै
ए हाल्नु त, ह्याकुला भनेको खास कस्तो रहेछ?
ह्याकुला भने गर्दनिरहेको हुन्छ कि उसलाई ह्याकुला मनपर्छ भने भएन।
ह्याकुला छाला ल
यही हो ह्याकुला भनेको चाहिँ।
ऊ चुन्छ। र त अनि ह्याकुला भनेको यही हो अरे है।
इस
लु
ह्याकुला भने अनि छाला भएको मासु।
ल यो चाहिँ जर्मनी जाने पकाएर अर्जुन दाजुको हातकोले टक्क मुख रसाउँदै खाने हो त्यहाँ। अब हामी चाहिँ यहाँनिर खाने।
उसलाई त खासै त्यस्तो मन पर्दैन ह्याकुला स्याकुला।
मलाई मन पर्दैन खास, मलाई चाहिँ यस्तो छाला भएको मासु मासु भयो भने चाहिँ खान्छु, यस्तो पकायो भने चाहिँ not interested है। अब त्यो मासुको नराख्नु त्यहाँ गनाउँछ।
किन
ल सबै पाकिसक्यो। यो चाहिँ बैगुन है, यो चाहिँ कुखुरीको मासु, यो चाहिँ उप्रे पाप्रे तरकारी, यो चाहिँ गुरुङ सरले बनाएर जानुभएको उयो
खालि उप्रिया पाप्रिया भन्ने कि किन हो त्यसो भन्ने चाहिँ
के अरे उयो हौ, छ्या के भन्नु आँटेको थिएँ, कस्तो बिर्सिन्छु भने कति उयो गरेँ होला, नकराउनु त धेरै।
भन्नु त।
ल अनि यो चाहिँ खोर्सानी जर्मनी जाने फुर्राएर है त। ल बसिहालौँ है, 12-1 बज्न आँटिसक्यो। मुलाको अचार खाने हो तर हो किन
नखाने पुग्यो, घाँटी बाँध्छ क्या मलाई।
त्यस्तो। ल मैले चाहिँ आज भेन्टा यो अघि नै देखाएको है, कस्तो दामी भएको छ। यो चाहिँ मेरो के अरे सिर्जना बहिनीले पठाएको हेटौँडाबाट, भैँसेबाट।
एउटा भैँसेबाट।
एकदम धेरै धेरै धन्यवाद, आभारी गर्न चाहन्छौँ है हामीलाई त्यत्रो टाढोबाट पनि सम्झिदिएकोमा।
नमस्ते ज्यू, हाम्रो बिएम फ्यामिली भाइसमा सबैजनालाई।
नुन लागेछ सबै चाख्यो,
म चाहिँ पहिले चाहिहाल्ने होइन,
सबैजनालाई स्वागत छ।
स्वागत छ।
नुहाइ धुवाइ गरेर आज कपाल काटेर आएको नि, त्यो कपाल चाहिँ अलिक डबल त अलिक छोटो पार्नुपर्छ नि है।
अनि धेरै होइन यति चाहिन्छ मेरो यहाँ सबै घाउ यस्तो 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 गर्नुपर्ने पर्दैन।
गरममा त्यही पनि त नि, यसो यसो होइन, यस्तो म त अलिअलि कपडा ए कपाल यस्तो निधारहरूतिर यी यस्तो छुन्छ नि अलिअलि, त्यही भएर क्लिपले यतै यतै गर्छु, म त सक्दिनँ, सिकसिक लगाएर आउँछ कि स्याङ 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 स्याङ।
म त बानी भयो नि त अब। ल सबैजना धेरै माया धेरै स्वागत छ सबैजनालाई। अनि उडी उडी चुप्पा I love you कडल ल भन्दै हजुरले खानु भएको छैन, खाएकोलाई धन्यवाद, नखाएकोलाई।
धेरै धेरै माया, उडी उडी चुप्पा। ल ल खाना खाऊँ ल अब।
अनि एकदम हिजो चाहिँ पर्लै रमाइलो भएको बेलुका हाम्रो,
ल मेरो सिर्जना बहिनीलाई धेरै धेरै धन्यवाद। उहाँ गुन्द्रुक पनि उहाँले नै पठाइदिनु भएको है, ठाडे भन्ज्याङबाट।
धेरै धन्यवाद।
ए होइन होइन, के अरे नाम, हेटौँडा कलखलौड, के ठाउँ भन्दिनँ न त्यो हेटौँडाको ठाउँको नाम
भैँसे बजार
भैँसी। हेटौँडाको है, हेटौँडाको यो लरक्क बनाएर गुरुङ सरले गइदिनु भएको छ। ल
यता टिस्टिङ पालबाट गए पनि पुग्छ, भीमफेदीबाट गए पनि पुग्छ।
अन्त दामी बनाएको छ नि त, आउने नै गुरुङलाई। ल
त्यही भएर नुन लगाएर त नि
तपाईँ कडा खान्छ नि त नुन, ठिक्क भयो।
जहिले चाहिँ नुन हाल्नुहुन्छ। भ्यान्टो झन् आम्मामामा, यो भ्यान्टो पनि जहिले नै बनाएको सबै हो।
मैले बनाऊ ज्वाइँले बचाएर कहाँबाट भ्याउनु।
भ्यान्टो पनि मिठो छ खुर्सानी।
यो
अहिले त्यहाँ मैले दुईवटा चाखन ल्याएको थिएँ माथिबाट,
ए हो, छ रहेछ त्यो यो डल्ले। हेर्दै नक्कली टाइपको नि यो, तर हेर्दा चाहिँ राम्रो नि, चिल्लो टाइपको के, झिल्के झिल्के टाइपको क्या तपाईँ जस्तो।
चिकन नि मिठो पर्ला।
दामी भयो। उता नदेखाला फेरि।
देखेछ
चिकन त दामी भएछ हौ, मजाले ड्राई बनाएर पकाएको आज। निङ्ग्रोको अचार है यो चाहिँ, यतै आएछ नि त काँठो परेर मेरोमा, त्यही भएर।
है, एकदमै मिठो गुन्द्रुक है। पर्लै मिठोलाई धन्यवाद मेरो बहिनी।
लास्टै मिठो गुन्द्रुक त। यो चाहिँ आफ्नै बारीको बैगुन पठाउनु भएको टिपेर, कस्तो मिठो रहेछ है, दामी। आलु हालेर फेरि मिठो हुन्छ नि गुन्द्रुकमा चाहिँ।
खसीमा चाहिँ बहिनीले खान पाएन, खसीमा पनि पठाउनु भएको थिएँ।
खानुभयो तपाईँले?
मलाई भ्यान्टाको भेट्न कस्तो मनपर्छ क्या।
लामो लामो है।
पहिला पहिला म खान्थिनँ नि भ्यान्टा, पहिला पहिला क्या
हो, पहिला पहिला त कसैलाई मन पर्दैन नि, बुढेसकालले छुँदै गयो सबै मनपर्छ।
बन्दाकोपीमा फेरि गुन्द्रुक बन्दाकोपी पर्लै मनपर्ने, अहिले बन्दाकोपी अहिले फेरि त बन्दाकोपी मन पर्दैन। त्यो गुन्द्रुक खान्थिनँ, गुन्द्रुक पकायो भने भातै भागै भर्दैन थिएँ म त।
मलाई चाहिँ मनपर्छ बन्दाकोपी र आलु।
अहिले त मनपर्छ, अहिले ठिकै लाग्छ।
अझै बुङ्गुरको मासुसँग मिठो लाग्छ म त बन्दाकोपी हालेर, खतरा लतक्क हुन्छ।
हो, बुङ्गुरको मासुमा चाहिँ कति थरी चाहिँ मनपर्ने होला क्या तपाईँलाई?
बुङ्गुरको मासु त मेरो प्राण हो नि त दाजु। के मिठो खोर्सानी हौ यो, पिरो पनि।
पिरो पर्लै मिठो, अलिक पेट काट्ने रहेछ कि।
यो गुन्द्रुक के को होला है?
मैले सोधिनँ, अब मैले पोको पनि फुकाएको थिइनँ मैले,
उसकै होला रायोकै। उहाँ
सबै पठाइदिएर म सोधौँला नि, फोन आइहाल्छ।
साह्रो मिठो।
अस्ति मैले ल्याएँ नि मिठो थियो गुन्द्रुक चाहिँ, हो क्या नि?
मिठो भयो माम, अलिक खानु न।
अबि भयो, हजुर भयो।
मलाई पनि भयो, माम धेरै खानु न, 12 बज्यो।
पर्लै अबेला चाहिँ भएन, किन भन्न त पर्लै मिठो छ, त्यही हो त।
मासु कस्तो नढाँटिकन भन्दा आजको मासु कस्तो भयो? मिठो भएको छ?
आफूलाई मन पर्ने छ।
दसैँको चिउरामा खाने जस्तै भएछ क्या चिच्याएर।
अरू के के सम्झना आउने छ है अनि फेरि उहाँलाई।
दसैँमा ग्रेभी टाइपको कुखुरा मासु चाहिँ होइन, बुङ्गुरको मासु चट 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 काटेर पर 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 प्याजमा भुटेर अनि यो खोर्सानी क्या सिँगे सिँगे एक यति भारी हालिदिने, अनि पटक पटक पड्किने सुक्खा टाइपको। अनि अदुवा र लसुन स्लाइस गरेर काट्ने क्या, अथवा किचाउँदा नि हुन्छ, क्रस टाइपले क्या। चपिङ गर्ने चाहिँ होइन, मन पर्दैन मलाई। अनि हो त्यस्तो गोलभेडा नहालिकन अनि करङ करङ टाइपको चिउरा के, क्रन्ची टाइपको के भन्छ त्यसलाई, टाइचिन चिउरा।
टाइचिन चिउराहरू त्यस्तै
अनि टक्क चिसो बियर, एसाला हाई हाई सम्झिनु त एकताल। साँचेर राखौँ है दसैँमा हामी।
सम्झिन हामीले यस्तो पल्ला खाइरहेको छ, हाम्रो त केहीको सम्झना नि छैन अहिले खाँदा खाँदै।
त्यस्तो अब खाइहालौँ त हुँदैन, त कुरामा कुरा आउँदा भनेको होइन।
हजुर
अब अहिले त यत्रो खान्छ अनि कसले चाहिँ खान्छ हौ, अब खाँदैन है हाम्रो दाजु। गुन्द्रुक हालिदिउँ अलिकति, माम थोरै थप्नु नि त।
धेरै बेसी भइसक्यो न
असाध्यै लाइन जान थाल्नु भएको छ।
अहिले। यहाँ
फेरि गएको थियो, फेरि आयो। यो इन्भर्टरमा मात्रै चाहिँ फेरि स्पिड कुद्छ नि त फ्यान।
अलिकति खाना खान जानु भएन।
खानुभयो त कस्तो मिठो हुन्छ यसरी भेन्टा हेर्नु। बास्ना मिठो नि। खानुभयो त ज्वाइँले?
यो औषधि सौषधि छेपेको देशी त्यस्तो मल हालेको छैन कि
फेरि कस्तो ग्रिन कलरको नि यो, मजाको हेर्दा पनि।
यस्तो कि एउटा दुइटा बोट हुन्छ नि आफ्नै घर अगाडितिर यसो उनीहरूको बोटमा फल्या हो कि ला भनेर त्यस्तो पहिला खेती गरेको पनि होइन कि। करिलो परेछ मलाई है।
खुर्सानी
त्यो चाहिँ कुनै पर्लै पिरह कुनै छ नि त। किन पहिला पहिला यस्तो हड्डी केही फाल्दैन थियो नि है, मलाई कस्तो याद छ कि कस्तो चुसी चुसी
फ्याल्थेँ यसरी नै। चेयर्स। कस्तो मजा आयो। वाइट वाइन है यो चाहिँ। खाना खाएपछि चाहिँ लास्टै मजा आउने कि है। आमामामा पुग्यो है, धेरै भयो। कस्तो मजा।
छाने बानी थियो, छाने जस्तै भयो होला।
माइक राखेर बोल्नुपर्ने है, फ्यानको हावाले केही नसुनिने होला। माइक के माइक
बोली नै काफी छ।
हो, खाने तालमा फेरि स्वर सानो निक्लिन्छ नि त हाम्रो, फेरि नसुनेला भनेर। ऐ तन्किँदै खान्छ। साह्रो मिठो भएको भेन्टा। जो जो दाममा मासु चाहिँ धेरै हालेको छु मैले। म मासु त्यस्तो खान सक्दिनँ कि अचेल, 2 पिस 3 पिस पोलेको हो भने चाहिँ मजाले खान्छु, नभए खानै सक्दिनँ भने गरम लागेर होला त्यति खाउँ खाउँ पनि हुँदैन अझ है।
त्यो खाँदै खाँदैन।
नखाएर हेर्नु त्यहाँ अगाडि भन्नु न, उहाँहरूले फेरि पताउनुहुन्छ नि त मेरो कुरा। एकजनाले कमेन्ट क्या मैले देखेको थिएँ, हाम्रोमा चाहिँ होइन है, तर कता टिकटकतिर देखेँ जस्तो लाग्छ हौ। म चाहिँ फेरि कमेन्ट सेक्सन पुरा पढ्ने उयो छु नि त, फुर्सद भयो भने। के जमाना आयो गाँठ्यो, क्यामेराको अगाडि सुटिङ गरी गरी भात खाने जमाना आयो। क्यामेरा अगाडि ढलक्क ढल्काउने अनि खानेकुरा टक्क खाने, के जमाना आयो गाँठे भनेर भन्थ्यो। घरिघरि त मलाई नि अचम्म लाग्छ है, क्यामेरा अगाडि तेर्साएर मात्रै भात रुच्ने बानी भएर क्या अचेल त्यस्तो टाइपको क्या। अब हुन त अरू बेला नै खाइन्छ, पहिला नि खाएकै हो, यत्तिकै हो है, हामी त यत्तिकै हो।
अब
हुन चाहिँ हाम्रो उयो भए पनि नभए पनि पहिला पनि युट्युब हुन त अब सबैको त्यही हो।
योभन्दा नि बढी झन् अझ अहिले त बरु उहाँ हामी त हप्तामा दोहोरी, गजल, क्लब कम्ती हिँड्दा
जान्थ्यौँ त्यतिखेर। सेकेन्ड मैले भुँडी बोकेदेखि चाहिँ अलिक कम भएको नि दाजु। जान्थ्यौँ नत्र हामी त मजाले रमाइलो गर्थ्यौँ। अहिले यसो सोच्छु, हामी चाहिँ हामीले त्यही कुरा गरेको, पहिला पहिलाको हामी यता घुमेको ओरेको त्यो सायद हामी भिडियो बनाउने भएको भए अहिले हेर्दा कति रमाइलो हुन्थ्यो है, सम्झिँदाखेरि क्या है।
कति
पहिला पहिला नगरकोटहरू आमामामा कता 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 जान्थ्यौँ भनौँ न घुम्नुलाई।
स्कुटर लिएर स्कुटर के अरे चितवन गएको उहाँ, त्यहाँदेखि पास भयो त नि स्कुटर चलाउनु।
म र सेक्सी गएको नि त दुईजना। अनि
सुमित्रा
त्यसलाई चाहिँ हामी सेक्सी सेक्सी भन्थ्यौँ नि त त्यतिखेर।
बिचरा बिथाम भने है त्यस्तो थियो
त्यस्तो होइन,
थिएन त्यस्तो सिम्पल। साथीको बर्थडेमा
बर्थडेमा गएको त्यतिखेर होइन, स्कुटरमा झन्डै मरेन झन्डै मरेन हाइवेमा।
त्यहाँदेखि कुदाउनु थाल्यो कि स्कुटर,
त्यहाँदेखिको
नत्र स्कुटर बाइक हिँड्नु हुन्थेन उहाँ है, हिँड्थेँ जहिले स्कुटरमा हिँड्थेँ हिँड्थेँ। अनि त्यहाँबाट अनि त्यहाँबाट त्यहाँ माछा मारेदेखिको अनि
जहिले आफै ड्राइभ गरेर हिँड्थेँ नि, डर लाग्छ अहिले।
कसको त ठुल्ठुला ट्रक ल्याएर त ल उहारे बेलामा भएदेखि के त हालत हुन्थ्यो त नि।
अनि अबे यताबाट ट्रक यताबाट कार आउँदाखेरि म बिचमा परेको क्या, अनि कसो हुन मरेन।
अनि त्यस्तो गरेर
तर कस्तो कस्तोबाट म बचेर आएको भन्नु त दाजु, म कति भाग्यमानी होला।
अनि
अनि मेरो यस्तो पतिदेव यस्तो राम्रो मान्छेसँग भेट्नुलाई म बाँचेको रहेछु के है। त्यतिखेर भेटेको थिएन नि त गुरुङलाई।
त्यतिखेर कहाँ भेटेको थियो? थिएन नि। गुरुङले भेटेको 13 वर्ष त भयो नि अहिले। 13 वर्ष
त्यो भूकम्प गएको देखिको भूकम्प चाहिँ गएको कति भयो वर्ष अर्जुन दाजु साँच्ची?
भूकम्प जान त्यो भूकम्प गएको वर्ष चाहिँ तिमी त्यो भूकम्प गएपछि चाहिँ गयो कि त्योभन्दा 2 वर्ष, अनि त्योभन्दा 2-3 वर्ष अगाडि, 2 वर्ष अगाडि हो नि त, 2 वर्ष अगाडि हो नि त, 2 वर्ष अगाडि 2 3 लाग्यो त हो नि।
गएको बाहिर गएको थिएँ कि 3 वर्ष अगाडि चाहिँ थिएन, 2 वर्ष अगाडि चाहिँ हो। हो
अनि त्यही त भन न, त्यो 72 साल 11 वर्ष भयो भूकम्प गएको, ए 83 साल होइन,
ठ्याक्कै मैले छ नि
11 वर्ष भयो। अनि तिमी ठ्याक्क लाएर उता गयो, अनि उता गएपछि अनि म पनि कता कता भएँ, तिमी पनि कता कता भए, आएर एकचोटि भेट्यो फेरि।
भेटेको है,
यत्रो जानु भएको थियो नि तिमी बच्चा पाएर मठार है, मोटो थियो नि
पेट नै थियो नि, मिस्का नै पेटमा थियो नि त्यतिखेर।
तिमी। मिसको बेलामा बेन्सनै हो पेटमा।
मिस्का होइन होइन बेन्सन थियो, बेन्सन थियो
अनि आएर फेरि गएर पायो कि
हो। चुचो पेट लिएर आमामा ढक्कन ढक्कन अबे है।
लन्चरमा है, ठुलो दिदी नै आएको थियो त्यतिखेर।
रमाइलो हुँदो रहेछ बच्चा पाएको पाउँदा पनि कसरी पाएँ तर थाहा चाहिँ भएन, तर रमाइलो चाहिँ भयो।
रमाइलो छ। अब बेहोस पारेर मलाई त अनि काटेर पाएको हो, अनि कहाँ थाहा त अनि मलाई। सिएस केस हो नि त मेरो चाहिँ। अब नर्मल डेलिभरी हुनेहरूको चाहिँ पक्का आमा जस्तो लाग्छ है, किनभने पेन के हो हुन त सिएस केसमा पनि पेन त हुन्छ नहुने होइन, तर भन्नु खोजेको चाहिँ त्यस्तोमा चाहिँ एकदमै ओरिजिनल आमा चाहिँ नर्मल पाउने आमाहरू चाहिँ आमा जस्तो लाग्छ कि। अब बाध्यताले कतिले सिएस गर्छ, मेरो पनि बाध्यताले नै हो। अप्रिल 12 डेट दिएको थियो भने अप्रिल 5मै मेरो अब चिरेको क्या, नसकेर म इचिङ भएर ओभरै धेरै तन्केर क्या पेट भनेको छ हामीले पुरानो भिडियोमा नि, एकदमै इचिङ हुने। अनि बाबा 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 त्यो दिन नसम्झे मलाई, आइसले यस्तो यस्तो दल्थ्यो यार। आम्मामा, तपाईँले कतिवटा पाउनुभयो बच्चा? तपाईँ छोरी मान्छे भइदिएको कतिवटा पाउँथ्यो होला है बच्चा? आम्मामामा हत्तेरी दुइटा पाएँ त नि मैले त नि, त्यति हो नि ठुलो कुरा होइन अहिलेको जमाना।
छोरी मान्छेहरू किन धेरै नपाएको?
तर मनपर्छ मलाई त बच्चाहरू धेरै मनपर्छ, तर सकिँदैन अब आफ्नो शरीरले पनि हुँदैन, नत्र त एउटा त पाउने त खास त हामीले त ट्राई त गरेको है, फेरि भक्कन कसम गरेको हुन्थ्यो पनि, गरेको भए एउटा तिनवटा भए फेरि ताकि छोरी नै होस् भन्ने टाइपको क्या मलाई चाहिँ।
बोल्यो नि के बोल्नु के
छोरा पनि मनपर्छ नमनपर्ने होइन, अब एउटा छोरा भइहाल्यो, तर दुईवटा छोरी भइदियो भने चाहिँ अझै भन्ने टाइपको हुँदो रहेछ।
पाउन त के बेला छँदैछ।
अन्त अनि है पाइदिनु पर्ला है, सल्लाह गर्नु पऱ्यो भरे चाहिँ, अब मिटिङ बस्नु पऱ्यो। ल भन्दै आजको हाम्रो यो मुकबाङ भिडियो के कस्तो लाग्छ हजुरहरूलाई भनिदिनु होला।
कुरा सुन्दा नि मान्छेको त्यो लाइन
कुरा सुन्दा के लाग्छ,
न बाला भन्नु, न बुद्धि नै आएको भन्नु, न के भन्नु, न के भन्नु।
के भयो त अनि? अनि पाउँछु भन्दा पाउनु पाउनु क्या अच्छा
यही त बल्ल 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 हुर्किया छ। अब पाएर सुत्केरी भयो भने कस्तो होला अनुहार गति भइदियो हुन्थ्यो बरु।
कस्तो हुन्छ होला है। अब यो हो पिम्पल्स हेर्नु न, यहाँ गरम महिनामा चाहिँ मेरो पिम्पल्स चाहिँ यस्तो धेरै आउँछ कि, यस्तो हेर्नु न, हिजो कोटाइदिएको यो कस्तो आउने के पिम्पल्स नि, के अचम्म अचम्म।
है हामी त कालो भएर किन आए पनि छैन अहिलेसम्म
हेर्नु न यहाँनिर यता गयो यता निचारी फेरि आएको हेर्नु न यहाँ साइडमा।
त टन्नै आइदिनु हुन्थ्यो नि सबै अलि धेरै।
अब टन्न त यहीँ मात्रै आउँछ कि, यहीँ मात्रै आउँछ, यस्तो आउँछ भने यस्तो। म त यो चिउडा नि खप्लक्कै लगेर कसै कसैलाई यसो दुश्मनहरूलाई बाँडिदिउँ कि। ल भन्दै आजको हाम्रो यो मुकबाङ भिडियो के कस्तो लाग्छ हो मेरो, यो त सोर्छु नि, के भएको छ र अनि राख्छु नि म। अनि
ठिक्क हाल्दाखेरि के मिठो खाने थोरै खाने के, धेरै खानेको बुद्धि हुँदैन अरे के। मलाई पनि त्यस्तै हुन्छ, फाल्न नि माया लाग्छ अनि खाना पनि जाला भन्दा आउला भन्ने जस्तो भइसक्छ, यति हालिदिने हो कि मैले त। अझ मैले अर्कालाई हाल्ने म त के म नि हाल्न त हाल्छु कि म नि धेरै दिन्छु, तर हेरेर हुन्छ नि त।
हो अर्जुन दादाको त्यस्तै छ बानी।
उता एकदमै आत्तिएर आत्तिएर म त आज यति दङ पऱ्यो कि पसलमा गएँ, मान्छे टन्नै देखेर फेरि फर्केर केस काट्न गएँ। अनि केस काट्न गएँ, केस काट्न गएको ठाउँमा फेरि दुईजना रहेछ, एउटा कपाल खौरिने एउटा काट्ने, त्यो भ्याएर एउटा एकजना भन्दा रहेनछ।
उसको के अरे
अनि त्यहाँ त उ गरेर फेरि अर्को पनि लाइनमा छ भनेको थिएँ, म एकदम बाहिर जानु छ भनेर। अनि मेरो त धेरै काट्नु पनि थिएन, यति यति अलिकति खरेर यतो गरेर अगाडि अलिक छोटो अनि मिलाउनु मात्रै हो।
अगाडि मात्रै
अनि गरेर गएँ, फेरि तिन चारजना रहेछ त्यो पसलमा। फेरि यस्तो गर्नु भने भित्र पस्न कसैले पनि दिँदैन, चुकुल लाएर यत्रो पल राखेको छ एकचोटि गरिदिएर त्यो पदम सरको छेउबाट तल्लोपट्टि भने कि त्यो वाइन सप मुनि एउटा।
कहाँनिर भन्नु त, यता यता कि उता?
अनि त्यहाँ त्यस्तो गरेर पसलमा त्यो मासु छानौँला, त्यहाँ हेरौँला, हात लगाउनु भन्नु मिल्दैन त्यहाँ त, उसले जस्तो देखायो त्यस्तै ल्याउनुपर्छ।
ए हो,
तर एकदम सफा के, सफा एकदम सफा, जम्मै जालीहरूले उगारेको हुन्छ।
सफा चाहिँ सफा छ,
अनि मान्छेलाई यसरी को हुन्छ नि त, मान्छे यो हालिदिनु त्यो हालिदिनु छान्न जान्छ नि मान्छेहरू, कस्तो हात कस्तो हात, त्यहाँ छैन, त्यहाँ सफा हुन्छ।
त्यस्तो पाउँदैन।
अहिले त एउटा मान्छेले भुँडी मिसाएर लगायो कि त्यो बफको, त्यो पनि जम्मै झिकेर त्यो कालोहरू जम्मै झिकेर फेरि धारामा गएर अनि त्यहाँ त मजाले पखालेर अनि उहाँलाई तपाईँलाई अब बोइल गर्न मन लागेको छ भने गर्नु, नत्र भने गर्नु पर्दैन भनेर नकाटिकन हालिदिएँ कि।
अनि सफा छ तर मासु पसलहरू यहाँतिर हाम्रोतिर चाहिँ एकदम सफा छ।
अनि सफा चाहिँ सफा, त्यहाँ ल्याएको चाहिँ पखाल्न पर्दैन। अन्तको त पर्छ है, झिँगा बसेको हुन्छ, कस्तो हात हुन्छ, तिनीहरू यसो गरेर फेरि त्यही हात नदेखि गर्न सक्दैन जस्तो लाग्छ।
हो हो।
अनि भन्ने त मैले चटपटे पर्लै मन पऱ्यो मलाई जमानामा खुर्सानी यो यसको आधी हाल्थेँ होला खुर्सानी
पहिला पिरो पिरो खाँदैन थियो तपाईँ?
खाने त 20 रुपियाँको चटपटे बनायो भने 25वटा खुर्सानी हाल्थेँ होला क्या, अमिलो र कागती र खुर्सानी।
ए
अनि त्यो मलाई फेरि त्यो लिँदा लिँदा त्यो रातो झोल जस्तो हुन्छ नि त्यस्तो।
अँ, गिलो चटपटे।
अनि माओवादीहरूको बेसरी कार्यक्रम थियो कि, अनि मलाई चाहिँ नाचहरू भनेपछि मनपर्ने, खास गरी त्यो माओवादीहरूको त्यो भनेर त गएको त होइन। अनि त्यहाँ केटीहरू केटाहरू कस्तो राम्रो नाच्ने कि, अनि नाच्ने भएर हेर्न गएको रत्नपारमा। त्यतिखेर त्यो टुँडिखेलमा चौरै जस्तो मतलब, अनि यतापट्टि चाहिँ त्यो अहिले अर्काले कुरा गरेर सुनिरहने नि, त्यो रिस उठ्ने बानी बिहेर नभए कि के कुरा गर्नु नि बिर्सन्छ। त्यहाँबाट त अनि पर्लै घाम चर्केर अनि जान्छु चटपटी खान्छ, एउटा पानी किनेँ। अनि त्यहाँ त्यतिखेर पानी पनि 10 रुपियाँ पनि पर्थेन के, 10 रुपियाँ पनि पर्दैन थियो मिनी वाटरमै।
मिनट वाटरलाई।
अनि 20 रुपियाँको चटपटी बनायो भने यति बनाउँथ्यो क्या त्यतिखेर, त्यो जमानामा 20 रुपियाँ चटपटी बनाउनु भाइ भनेर भने एउटालाई चाहिँ बनाएर दिएर अनि पहनै म आउँछु भनेर अनि त्यो कुनापट्टि त्यो त्यहीँ थियो कि पिसाब फेर्न आयो, त्यो त्यत्तिकै फेर्थ्यो कि त्यतिखेर।
अब त अहिले त महँगाइहरू बढेको म।
अहिले जस्तो टिकट काट्नुहरू नपर्ने थियो कि, गार्डनहरू भए पनि त्यहाँ। अनि त्यो पिसाब फेर्न गएर आएर त हात सात धुने केही छैन, पाएटा यत्तिकै पोछेर त के अरे गम्मै त्यो भुजिया हात हालेर उहारिहालेँ कि ल तेरो चटपटे तैँले खा भने।
ए झन् मिठो हुन्छ नि त्यस्तो, अनि खाएको भए भइहाल्थ्यो त अनि झन् मिठो नि अनि। अनि त्यस्तो त झन् मरमसला मिसिएको झन् टेस्टी।
अनि पिसाब फेरेर आएर हातै नधोइकन बनाएको पनि खान्छ त मान्छेले,
अनि झन् अब नदेख्नेले त खान्छ नि त, अब तपाईँले पनि देख्नु भएर खानुहुन्छ।
खान्छ नदेखि हामीले दिएन। त्यहाँबाट मलाई मनै पर्छ अहिले दुनोट कस्तो मन पर्थ्यो मलाई, पकाउँदा पकाउँदा दुनोट लिन जान्थेँ म के पसलमा। अनि एउटा भाइको पसलमा तिनवटा रहेछ दुनोट, अनि मामाले नि खान्छ म नि खान्छ भनेर भने चार रहेछ। अनि सबै लैजाने पलाठीमा भनेर भनेको, पलाठीमा लिएर गएर दुनोट खाने भनेर झिँगा 4-5वटा झिँगा रहेछ।
हो र।
होइन त्यहाँदेखि दुनोट खाएको पनि छैन मैले, खाँदिनँ।
तर अहिले त एकदम सुधार आएको छ त्यस्तो चटपटेहरू बेच्नु हुनेहरू पनि एकदम अहिले त धेरै राम्रो भएको छ।
होइन अहिले त कस्तो राम्रो नि सिस्टम है, यहाँ अहिले त ग्लोभ्स लगाउँछन्, उ गर्छन्, राम्रो भएको छ नि कस्तो ठाउँ ठाउँमा।
अँ, राम्रो भएको छ। पहिला अब पहिला चाहिँ त्यस्तै थियो।
अनि पहिला फेरि यस्तो नेपालीहरूको थिएन नि त, नेपालीहरूको त्यति चलपल थिएन नि त चटपटे।
अहिले चाहिँ नेपालीहरू भएर
अहिले अब नेपालीहरूले सटरै लिएर बनाउँछन्, कस्तो चटपटे बेचेर मान्छेले कति प्रगति गरे त्यो मैपीको मन्दिरनिर चटपटे बेच्ने मान्छेले कति प्रगति गरिसकेको क्या।
मेहनत गऱ्यो भने जहाँ पनि प्रगति त भइ नै हाल्छ।
अनि होइन भनौँ न चटपटे भनेपछि एकदम बिक्ने कि
सबैले खान्छ नि त ऱ्यान्डमली, अब मान्छेले खान्छ, मन पराउँछ।
सबैले खाने के मिठो पानीपुरी चटपटेहरू यस्तो। अनि मैले त्यहाँ पानीपुरी चाहिँ कहाँ खाएँ भने खिचा पोखरीमा क्या त, खिचा पोखरीमा त्यस्तो बिचमा थियो नि पानीहरू त्यस्तो त्यो चाटहरू के कहीँ त्यहाँ गएर चाहिँ कस्तो मजाले पिस्करी हरिसन काट्न हाल्लाएर पिरो बनाएर अनि पानीपुरी खाएँ।
10, 20, 30, 40, 50, 60। अँ चाटहरू।
अस्ति पनि कहाँ पनि खाएँ नि मैले है बौद्धमा।
कता पो खाएको थिएँ बिर्सेँ।
अन्त यहाँखेरि गएर सम्पन्न म तिमी हामी खाएन।
ए हो, त्यहाँ पनि खाएको। अनि उता सुकुटी खान जाँदाखेरि आमाकोमा हामी गएको थियौँ नि, उता माथि स्वयम्भूदेखिको माथि सुकुटी खान गएको थियौँ नि शनिबार।
अँ अँ अँ
हो त्यो हो, त्यति बेला पनि खाएको, तर साह्रो मिठो त्यहाँको पानीपुरी।
अँ मलाई त्यहाँ चाहिँ जानु मन लाग्यो, त्यहाँ के त अस्ति आमाकोमा के
अँ, साह्रो मिठो, तर अलिकति बोली चाहिँ अलिकति रुट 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 टाइपको उहाँको।
अलि
तर खानेकुरा चाहिँ दामी। अब बोली चाहिँ अलिकति कडा टाइपको, बोल्दाखेरि पनि एकदम झर्किने टाइपको बानी रहेछ।
अँ अँ कोही कोही त्यस्तै हुन्छ नि।
तर पनि खायौँ, मिठो थियो है।
मिठो पनि। अनि त्यो सुकुटी खाँदा फेरि जानु मन लाग्यो मलाई।
जाने नि,
कति मान्छेले भन्नुभयो त्यहाँ कस्तो छ सोध्नु भएको, कहाँनिर हो त भनेर सोध्नु भएको, ठ्याक्कै सीता पाइला नपुग्दै
त्यहाँ पनि एड्रेस दिएको छ त हामीले, त्यहाँ भनेको छ त।
हो सीता पाइला नपुग्दा त्यो भर्याङबाट छिरेर अनि गएर अनि आउँछ होइन त। हो रामको अँ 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 अँ
रामकोट हुँदै जाने हो क्या, स्वयम्भू रामकोटको भित्रभित्र जाने हो क्या। के भन्दो रहेछ हौ त्यो ठाउँलाई? ल भन्दै म चाहिँ उठेँ ल। थाउजन्ड लाभ उडी उडी चुप्पा। एकछिनमा भेट्ने तर, किनभने तपाईँले बनाउँदा ओर्दा त्यसमै एड गरिदिनु हो नि त मासु। यो माइकल भोकाइसक्यो आफ्नो यो बिचरा। किरा बतासले सुसेल्दै केही भने जस्तो छ, तिम्रो सुन्दर टाउको
अलि राम्रोसँग भन गीत भनेपछि त मजाले मन खोलेर दिल खोलेर के।
जस्तो छ, तिम्रो हेराइमा माया मिसिएका छन्।
ए बेलुकालाई खाना राखिसकेँ
अनि खान्थेँ, तपाईँले फ्यात्तै आएर लगाइदियो नि त, यहाँ राख्नु आँटेको थिएँ, तपाईँले अनि फ्यात्तै लगाइदिएपछि अनि कहाँ खानु त अनि?
ल। जे कुरा नि अर्कालाई दोष लगाउने क्या।
अँ हो, नकराउनु, तपाईँले फ्यात्तै अहिले भर्खर आएर उयो गरिदियो हो।
हो हो।
सुन्नु जाने मान्छे कहाँ आउँछ त, जम्मै थियो त्यही हालिदियो कि फेरि।
त्यही राख्नु न, म गर्छु। हामी चाहिँ खाने बित्तिकै यो ग्यास सफा एकैचोटि गर्ने भनेर अघि पकाएको तुलाको, अनि त्यसपछि कराई धोइवरी दाजुले चाहिँ अब यो मासुलाई चाहिँ टट्ट लाएर बनाइदिनु आँट्नु भएको छ।
मजाले भुट्ने
भुट्ने। अनि अर्जुन दाइले चाहिँ भनेको प्याज र तेल चाहिँ नलगाइदिउँ,
के अरे प्याज र टमाटर नलाइदिने,
ए प्याज र टमाटर
अनि यति राम्रोसँग पुग्यो भने अनि ट्याक्क लाएर तेल बसाल्नु, अनि प्याज हाल्नु, अनि त्यहाँबाट त टमाटर राखेर अनि आफैले त्यहीँ फ्राई गर्ने कि साइड है, त्यसै गरेर खाऊ।
त्यसरी गरेर खाने।
नभए भने त त्यति प्याज हाम्रो गाउँतिर भन्ने बित्तिकै प्याज हुँदैन त्यो बेलामा, गोरुभेडा हुँदैन थियो, सिजन आउनु पर्थ्यो।
हो नि, हो नि,
खै त त्यस्तै पकाए पनि आमा पकाउँदाखेरि कस्तो मिठो हुन्थ्यो।
मिठो हुन्थ्यो,
यत्रो टुक्रो अदुवा, यति जिरा, दुई चारवटा खुर्सानी, लसुन प्याज, त्यही पनि मसिनो।
क्याचक क्याचक्क है।
अहिले त कसले गइरहन्छ र। मेरो हजुरआमाले कसौडीमा पकाउँदा कम त मिठो हुन्थ्यो।
हो है।
हजुर।
दाजुले यहाँ पकाउने, अब एकछिनमा देखाउँछु ल हजुरहरूलाई। अब यहाँनिर टक्क
जाँदा जाँदै पियारी कहाँ हुन्छ मेरो बास, एकै मुठी परानको छैन, लेकै सल्लो पियारी बेसी माटुनी, मेरो माया नहुनु भइगयो नि।
पियारी छ पियारी बेसीमा झर्यो तिम्रो माया नि।
मलाई कस्तो गीत गाएर के उसमा
कस्तो राम्रो गीत आउने क्या, तर अर्जुन दाइले गीत चाहिँ क्या हामीलाई त आउँदै आउँदैन हौ यस्तो।
त्यो के अरे कस्तो बिहेहरू यस्तो भइदियो अनि मादल बजार चट्ट दोरी खेल्ने
उयो मतलब उता पनि फर्काउने यता पनि फर्काउने है।
आइडिया थियो।
अर्जुन दाइले जहिले भन्नुहुन्छ पखेन अब मेरो बिहेमा गर्ने नि, के भयो त।
पोहोर त साह्रै रमाइलो भएको थियो। मैले तिम्रो बिहेमा त मेरो नानी हो भनेर नपर्ने होला के को। अनि मेरो भयो भने, मेरो बिहे भयो भने तिमीले दाइ हो भनेर नि, तिम्रो बिहेमा पनि म बहिनी हो भनेर नि, त्यही हो जो पहिला भए पनि।
अनि जो पहिला भयो भने ल।
अनि नबोलिकन चट्ट लाएर गडक्क गठेर अनि ठ्याक्क जाने बिहेमा नि अनि कसरी अब बिहे त त्यो
अन्नाउने हो कि अम्नाउने बेलामा
अनुमान बेला झन् चिल्लो बिल धेरै हुन्छ।
हो र? बेला नभएको ल।
मेथी पुऱ्याइदिएँ। अब चट्ट लङ सुकमेल दालचिनी कालो मिर्ची हजुर।
अनि कालो मिर्ची अनि टक्क मासु लगाएपछि त च्वाक।
अन्त अनि
साह्रै खानु मन गरेको छ दिदीले, त्यही भएर चाहिँ पट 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 भुट्ने, चलाउने चलाउनु त्यहीँ धोएर राखिदिएको छु त, यहाँ छ त, यी देख्दैन आँखा।
चरानी कहाँ राखेको होला मेरो मैयाले फेरि चरानी कहाँ राख्यो त?
अचम्म बिहोरा नभएको
ल बाबा
हाल्नु मासु
कस्तो आयो?
दामी आएको छ। मलाई चाहिँ फेरि यो लङ सुकमेलको स्मेलै मिठो लाग्दैन, तर
उहाँ गाउनेहरूलाई मनपर्छ नि त।
सानो दिदीहरूलाई चाहिँ मन पराउनु होला। म चाहिँ पुलाउको बास्ना आउँछ कि यो लङ सुकमेल हाल्यो भने। म खासै पुलाउ लभर पनि होइन नि त, पुलाउ चाहिँ मनपर्छ, तर यस्तो नहालिकन गऱ्यो भने चाहिँ मिठो लाग्छ।
म चाहिँ कति हो
मेरो फुपूले त्यस्तै बनाउनुहुन्छ नि।
प्लेनमा।
प्लेनमा। ल अहिले भेटौँ ल।
ल
लेकै पियारी बेसीमा झऱ्यो तिम्रो माया बैगुनी नहुनु।
यो गीतमा नाच्ने यस्तै हो क्या। ए
मजाले पटक पटक पड्केको क्या यो मासु।
मेरो साइली बहिनीलाई भनेको कि मैले
यस्तो मजाले पठाइदिनु भयो। अब दाइले यहाँ मरमसला लगाएर मात्रै पठाइदिनुहुन्छ है, अरू केही लाउनु, नुन चाहिँ लाउनु है,
नुन नलागे के भयो, नुन बेसार जिरा मसलाहरू त्यति हो, टमाटर प्याज लाउन पाइएन।
बेसार। मैले चाहिँ खाना खाएको यहाँ टेबल सेबल पुसपास गरेँ, भाँडा टक्क माझिसकेँ। अब टिमुरको छोप बनाउनुतिर लागेँ म चाहिँ।
ल
दामी ल है सानो दिदी, म तिखारी तिखारी खानु।
यहाँ मात्रै हो र संसारै।
संसारै
अनि माथि फेरि गयो भने यति राम्रो छ स्वर्ग जस्तो है।
हो नि।
के चाहिँ यस्तो खाल्टो भएछ कि यहाँनिर, त्यस्तो भएर हो कि हामीले चाहिँ कस्तो राम्रो बनाए है।
हजुर हो, टिकटक दामी बनाएको छ अर्जुन दाइले। त अब यो सुक्खा भएपछि मजाले प्याक गरिदिने है। यो चाहिँ ह्याकुला र राँगाको मासु है यो चाहिँ। ल दामी। पोखराबाट फेरि पार्सल आएको छ मेरो, आउनुभयो? ठिक्क पठाइदियो रहेछ। ल यो पनि जर्मनी नै जाने है, मैले खोलिनँ ल यो। म एकदम बिजी छु यहाँ, अदुवा केलाउँदैछु म पनि भित्र। यो चाहिँ कसले पठाइदिएको भन्दाखेरि अन्तरीले पठाइदिएको है यो। के अरे उयो रक्ती र राँगाको मासु अथवा खसीको मासु के हो, वहीँ गएर खोल्छ है दिदीले। यो चाहिँ किनभने यहाँ चाहिँ अब हाम्रो बनाइदिने यहाँ बनाइदिइहाल्यो, अब सेकुवा भोलितिर बनाइदिएर अनि टक्क पठाइदिने। मान्छे त भेट्नु हुँदैन फेरि, रिजर्भ हो नि त हाम्रो सामान बोकाउने एकदमै।